हामी के हेर्दै थियौँ? कृषि गणना। पहिलो पटक कृषि गणना कहिले भयो? 18 वर्षमा भयो। कति कति वर्षमा गर्छ कृषि गणना? हरेक 10-10 वर्षमा कृषि गणना गर्छ। 78मा भएको सातौं हो। कृषि गणना 10-10 वर्षमा गर्छ। 10-10 वर्षमा कृषि गणना गर्छ। 2078मा भएको कृषि गणना कति कृषि गणना हो? सातौं कृषि गणना हो। सातौं कृषि गणना हो। अब 78 भने चाहिँ अहिले कति हो? 79, 80, 81, 82, 4 वर्ष लगभग 83 हुनलाई थालिसक्यो, 5 वर्ष पुरानो भयो। 78कै अनुसार त नसोध्ला है, 5 वर्ष पुरानो भइसक्यो। यो 78 5 वर्ष पुरानो त कृषि गणनाको बारेमा प्राय नसोध्ला भन्ने हो। सोधिहालेछ भने पनि कृषि पेसामा संलग्न परिवारहरू 62% थिए भन्ने हो। यही अनुसार चाहिँ 62% है। कृषि परिवारमा संलग्न परिवार, कृषि पेसामा संलग्न परिवार चाहिँ 62% हो। 65% हो कृषि गणना अनुसार है, 62% हो। किनकि 78मै कृषि गणना भएको थियो, 78मै जनगणना पनि भएको थियो नि त। बाँकी यसमा त्यति धेरै नसोध्ला। अब सबभन्दा बढी कृषि परिवार भएको प्रदेश भने चाहिँ कोशी, कम भने चाहिँ कर्णाली। यहाँ चाहिँ प्रदेशमा बढी कृषि परिवार भएको प्रदेशमा चाहिँ कोशी थियो है, कम कृषि परिवार भएको प्रदेश चाहिँ कर्णाली थियो। कर्णाली कम कृषि परिवार भएको प्रदेश हो। जिल्लामा बढी चाहिँ झापा हो, जिल्लामा कम चाहिँ मनाङ हो। मनाङ है जिल्लामा कम चाहिँ। प्रदेशमा बढी कोशी, प्रदेशमा कम कर्णाली, जिल्लामा बढी झापा, जिल्लामा बढी है, बढी छुट्यो, जिल्लामा बढी झापा, जिल्लामा कम चाहिँ मनाङ हो भनेर सम्झिनुहोस्। यति कुरो थाहा पाउनुहोस्। यो अब 5 वर्ष पुरानो भइसक्यो, यसको बारेमा खासै नसोध्ला है। त्यसपछि 2021 सालमा चाहिँ के भयो? भूमि सुधार ऐन लागू भयो। विक्रम सम्वत 2021 सालमा, विक्रम सम्वत 2021 सालमा यो पुरानो नापी भन्ने त सुन्नु भएको छ होला नि त। हो, पुरानो नापी भने यही भूमि सुधार योजना लागू भएको थियो। 21मा चाहिँ के गरियो? भूमि सुधार योजना लागू गरियो। सबै जग्गा जमिनहरू नापियो नेपालमा। भूमि सुधार योजना लागू। 21मा चाहिँ भूमि सुधार योजना लागू।